कहाँ गइन् भन्ने कुरा चाहिँ हामी विस्तृत रूपमा उहाँसँग बुझ्नेछौँ, किनकि उहाँले धेरै कुरा थाहा छ। जहाँ उहाँ सँगसँगै बस्नुहुन्थ्यो इन्डियामा बसिसके पछाडि एक्कासी उहाँले आफ्नो छोरालाई छोडेर जानुभयो र उहाँ आउँदाखेरि चाहिँ कामबाट फर्केर आउँदाखेरि चाहिँ छोरा मात्रै थियो होइन?
हजुर, गोरखपुरको एउटा आजमगढ भन्ने जिल्ला थियो, अनि उहीँ बस आजमगढको लाटघाट भन्ने गाउँ थियो, गाउँको नाम लाटघाट थियो, उहीँ बस्थ्यौँ हामी।
पूर्व भन्नु। हजुर, तपाईँहरूले चाहिँ के गर्नुहुन्थ्यो त्यहाँ बसेर चाहिँ?
हजुर, हामी उहीँ होटलमा गर्थ्यौँ।
के काम गर्नुहुन्थ्यो? होटलमा काम गर्नु।
हजुर, मेरो दिदीहरूले भन्छन् म सब्जी लिन जान्छु मामा, अनि तपाईँले बच्चा हेरेर बस्नु होला भन्छन्। अनि दुईवटा बच्चा थिए, दुईवटा हराएको एकान्त बच्चा थिए। अनि तिनीहरू बच्चाले तिमीहरूको बच्चाहरू हुन्छन्, 4 साल 4 वर्ष भइसकेको रहेछ बसेको। तिनले पुरा हामीभन्दा पनि धेरै हिन्दी आउँथ्यो। अनि तिनले सोल्टिनाले सबै थाहा थियो। सोल्टिनाले भारतको बारेमा दिल्ली बसे तिनी, अनि सिमलातिर, बिहारतिर, गोरखपुरतिर बसे, लखनऊतिर पनि बसे, तिनले सबै ठाउँ थाहा छ।
भन्यो
बस्यो भने त्यही उतैतिर जाने गाडीमा बसेको। हजुर हजुर,
ए, भनेपछि त्यो गाडीमा चढेर गएछन् भनेर तपाईँले कसले भन्यो त्यो बेला?
त्यही उतैको एउटा देशी थियो, अनि उसैले भनेको।
ए हजुर।
हजुर, यताउता छुट्यायौँ, अनि यतातिर रुममा लगेर भेनाले सुतायौँ। रातभरि भान्जाले रोइरह्यो, अनि भान्जाले सुताएँ मैले नि।
दर्शकबिन, हामीले निरन्तर रूपमा तपाईँहरूमाझ एउटा रिपोर्ट, एउटा खबर प्रसार गरिरहेका छौँ दाङको सवारी कोटबाट, जहाँबाट चाहिँ 20 वर्षकी रमा बुढा मगर हराइसके पछाडि उहाँको परिवारमा एक प्रकारको रुवाबासी, एक प्रकारको तनाव भइरहेको छ। दर्शकबिन, आफू आफ्नो 3 वर्षको छोरा छोडेर अनि आफ्नो परिवार छोडेर कहाँ गइन् त रमा? आज हामी जहाँ रमा बस्तिन् इन्डियामा, उनीसँगै बस्ने उनको भाइ, जहाँबाट रमाले चाहिँ आफ्नो छोरा तपाईँसँग छोडेर होइन गएको थियो र कहाँ गइन् भन्ने कुरा चाहिँ हामी विस्तृत रूपमा उहाँसँग बुझ्नेछौँ, किनकि उहाँले धेरै कुरा थाहा छ।
हजुर
जहाँ उहाँ सँगसँगै बस्नुहुन्थ्यो इन्डियामा बसिसके पछाडि एक्कासी उहाँले आफ्नो छोरालाई छोडेर जानुभयो र उहाँ आउँदाखेरि चाहिँ कामबाट फर्केर आउँदाखेरि चाहिँ छोरा मात्रै थियो होइन?
हजुर हजुर
तपाईँको भान्जा, अलिकति भनिदिनुहोस् न, कसरी यो जुन घटना घट्न पुग्यो, कहाँ जानुभयो जस्तो लाग्छ?
हजुर हजुर, त्यो मेरो दिदीहरू होइन, मेरो दिदीहरूसँग एउटा दाइ पनि बस्नुहुन्थ्यो उहीँ काराकोटीको दाइ हुनुहुन्छ एउटा। अनि त्यहाँ मेरो दिदीहरूले भन्छन् म सब्जी लिन जान्छु मामा, अनि तपाईँले बच्चा हेरेर बस्नु होला भन्छन्। अनि दुईवटा बच्चा थिए, दुईवटा हराएको एकान्त बच्चा थिए। अनि तिनीहरू बच्चाले तिमीहरूको बच्चाहरू हुन्छन्, म एकछिन गएर सब्जी किनेर आइहाल्छु, म चाहिँ अलिक छिटो हिँड्छु, अनि तिमीहरू यहीँ बच्चा हेरेर बस, म लिएर आउँछु भनेपछि अनि तिनीहरूले भन्यो हाम्रो हल्का सपिङ पनि गर्नु छ होइन, अब त्यसको आइमाईको सपिङ के हुन्छ लोग्ने मान्छेले थाहा हुने भएन। अनि हजुर, अनि दाइले ल त फेरि छिटो आउने, आधा घन्टाभित्र आइहाल्नु, एकछिन मार्केट डुलिकन।
हजुर।
अनि बच्चाहरू हुन्छन्, फेरि बच्चाहरू उठिसके सुताइकन गएको बच्चाहरूले। अनि बच्चाहरू उठिसकेपछि फेरि रुन्छन्, आमा खोज्छन्, अलिक छिटो आउनु भन्नुभएछ। अनि तिनीहरू अनि उता दाइले पनि खाना लगिदिने थियो कि तिनीहरूले खाना लगिदिन्थ्यो।
दाइ भन्नाले को दाइ?
हजुर, त्यो जुन मेरो दिदीसँग भागेको छ नि उनको श्रीमान।
दिदीसँग भागेको?
श्रीमान।
दिदीसँग, तपाईँको दिदीसँग एकजना अर्को पनि बेपत्ता हुनुहुन्छ होइन? अर्को चेली पनि बेपत्ता हुनुहुन्छ, भिनाजु होइन?
हजुर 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 हजुर
त्यस पछाडि अर्को जुन दिदीको श्रीमान पनि सँगसँगै बस्नुहुन्थ्यो त्यहाँ।
हजुर हजुर
त्यस पछाडि उहाँ चाहिँ तरकारी किन्छु भनेर जानुभयो सपिङको लागि।
हजुर। अनि तरकारी किन्छु जान्छु भनिसकेपछि अब यहाँदेखि 1:30 बजे रुमदेखि निस्केको। अनि 1:30 बजे रुमदेखि निस्किसकेपछि अनि साँझ 6 बजिसक्यो। अनि तिनीहरू आएनन्। अनि उहाँदेखि दाइ पनि आउनुभयो। अनि एउटा दाइ हुनुहुन्थ्यो, अब भन्न जाऊँ भने फेरि दुईवटा बच्चाहरू लगेर कहाँ जाने, तिनीहरू छाडेर जानु भएन भनिकन त्यहाँको पास फोन पनि थिएन। अनि त्यहाँले यहाँदेखि मेरो दिदीको श्रीमानले फोन गरेर सोधेपछि अनि मामा किन आउनु भएन, म आउने मामा आउने कुरा थियो, किन आउनु भएन भनिसकेपछि अब खै मामा मैले पनि खाना ल्याइदिएर आउनु भएको छैन मामाले भनेर दाइले भने। अनि दाइले भनिसकेपछि भेनाले एकछिन उहाँ गइकन रुममा गएर देखेर आउनुहोस् भन्दाखेरि अनि रुममा देख्न आउँदाखेरि दुईटी विपत्ता।
दुइटै बेपत्ता थिए।
हजुर, दुईटी। अनि दाइसँग सोद्धाखेरि दाइले भन्नुभयो तिनीहरू दुईटी सब्जी लिन जान्छु भनेर 1:30 बजी गएकी छिन्, अहिलेसम्म फर्केको छैनन्, कता गएर भनेर तिनीहरू खोजे, त्यहाँदेखि खोजिकन पुरा सारा बजार खोजेर अनि मैले काम गर्ने ठाउँमा पनि भने त्यहाँ उतातिर तिम्रो दिदीहरू आछन् पनि, एकछिन यतातिर बजारतिर गएर गइकन हेर भने। अनि म पनि यताउता गएर हेरेँ, अनि कहीँ पनि देखिनँ। अनि त्यहाँपछि एकजनाले सोधेँ तिनीहरू एउटा नाम त्यो एउटा ठाउँको नाम थियो, त्यो ठाउँको नाम मैले भुलिहालेँ। अनि त्यही ठाउँतिर जाने बसमा बसेको देखेँ भनेर भने। अनि
ए कसैले भन्यो तपाईँलाई तिनीहरू चाहिँ त्यो ठाउँमा गएर बसेका छन् भनेर भन्यो?
हजुर बस्यो भने त्यही उतैतिर जाने गाडीमा बसेको। हजुर हजुर
ए भनेपछि त्यो गाडीमा चढेर गएछन् भनेर तपाईँले कसले भन्यो त्यो बेला?
त्यही उतैको एउटा देशी थियो अनि उसैले भनेको।
ए हजुर।
हजुर। अनि त्यसपछि म अनि त्यो 8 बजीतिर होटल बन्द गरेर आएको थिएँ, उता दिदीहरूको रुममा गएको थिएँ। अनि जाँदाखेरि उता भेनाहरू तिनीहरू हुनुहुन्थ्यो। अनि त्यहाँ बसेको उत्रिसकेपछि म भित्र गएँ। अनि के भयो कसो भनेर सोद्धाखेरि अनि त्यहाँ दाइले कि जुन मेरो दिदीसँग भागेको छ नि उनको श्रीमानले तिम्रो दिदीले गर्दा मेरो दिदी अरे मेरो श्रीमती विपत्ता भयो, तिम्रो दिदीले मेरो श्रीमतीले भगायो भनेर भन्नलाई। अनि मैले उनीसँग भने अब तपाईँ तिनीहरू अब कसले भगायो कसले भगाएन त्यो त हामीले थाहा छैन हेर्नु दाइ। अनि तिनीहरू दुइटै भेटेपछि थाहा पाइन्छ। अनि एउटा तपाईँको श्रीमती एकदम गड्लो हुनुहुन्थ्यो भने तपाईँले मेरो दिदीले जाम भनेर तपाईँको श्रीमतीले नजाम पनि भन्न सक्थ्यो भनेर मैले भने भन्दा भन्दै अनि पछि एकदम भन्न लाग्यो तिनले। अनि मेरो नि रिस उठ्यो। अनि हाम्रो मेरो दिदीको श्रीमान पनि एकदम रिसाएर तिनको छाती पक्रेँ। छाती पक्रिसकेपछि तिनीहरू अलिक हानाहान भयो, म पनि छुट्टुन लागेँ। अनि छुट्टुन लाग्दाखेरि मेरो नाकमा पनि लागेको छ त्यो। नाकमा लागिसकेपछि अब यताउता छुट्यायौँ। अनि यतातिर रुममा लगेर भेनाले सुतायौँ। रातभरि भान्जाले रोइरह्यो। अनि भान्जाले सुताएँ मैले नि। त्यहाँपछि उता भेनाको रुममा गयौँ। त्यो 4-5 दिन उतै बसेर 4-5 दिन उतै बसिकन आएको हामी यतातिर।
जस्तो तपाईँको बहिनी हराउनु भएको छ,
हजुर।
त्योभन्दा पहिला चाहिँ जस्तो बहिनीको क्रियाकलापहरू, बानी व्यवहारहरू चाहिँ के त्यस्तो तपाईँले अलिकति असामान्य पाउनु भएको थियो?
मैले त्यस्तो लाग्दैन थियो दिदीलाई पनि। अनि एउटा सोल्टिना थियो कि त्यहाँनिर दाइको श्रीमती, तिनी उता सिमलातिर पनि 6 साल बसेको रहेछन्। 6 वर्ष बसेपछि अनि यता लाटघाटमा आइकन पनि 4 वर्ष भइसकेको रहेछ बसेको। तिनले पुरा हामीभन्दा पनि धेरै हिन्दी आउँथ्यो। अनि तिनले सोल्टिना सबै थाहा थियो। सोल्टिनाले भारतको बारेमा दिल्ली बसे तिनी, अनि सिमलातिर, बिहारतिर, गोरखपुरतिर बसे, लखनऊतिर पनि बसे। तिनले सबै ठाउँ थाहा छ। तिनीहरू जहाँ पनि जान सक्छन्।
भनेपछि तिनीहरूलाई सबै ठाउँ थाहा छ, भाषाको पनि
हजुर। मेरो दिदीले त त्यस्तो आन्न भाषा पनि आन्न, त्यसले ठाउँ पनि थाहा छैन। मेरो दिदी गएको पहिलोचोटि गएको 3 महिना भएको थियो गएको। हजुर। त्यसले त्यस्तो राम्ररी भाषा पनि आन्न थियो।
जोसँग तपाईँको दिदी जानुभयो उहाँलाई चाहिँ सबै कुरा थाहा छ।
हजुर। त्यसले चाहिँ सबै कुरा थाहा छ, हिन्दी बिहारी भाषाहरू सबै आउँछ त्यसलाई।
जस्तो तपाईँको दिदीले यति बेला यो कार्यक्रम हेरिराख्नु भएको छ भने तपाईँको दिदी कहीँ हुनुहुन्छ होइन, आफ्नो परिवारबाट एकदम टाढा हुनुभएको छ भने उहाँले जानी जानी अब म अब यो परिवारमा मतलब परिवार टाढा हुन्छु म हुन्छ नि, अब अरू नै पुरुषसँग बसिराख्नु भएको छ, यो छोरा बिचरा 3 वर्षको छोरा होइन, तपाईँको मम्मी रोइराख्नु भएको छ होइन, एकदमै गाह्रो छ नि त घरमा चाहिँ।
हजुर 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 हजुर
दिदीलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, यदि दिदीले यो गरिराख्नु भएको साँच्चीकै जानी जानी गरिराख्नु भएको छ भने र दिदीले यो कार्यक्रम हेरिराख्नु भएको छ, यो भिडियो तपाईँले बोलेको हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ तपाईँको दिदीलाई चाहिँ तपाईँले?
हजुर गाह्रै छ। अनि मैले के भन्ने, अनि आउँछ पनि घर आउँछ होइन। अब भान्जा पनि सानै छन्, भान्जा पनि हेर्ছি, सकेसम्म आओस् भन्ने म भन्छु।
हजुर।
हजुर
अनि तपाईँले खोज्नको लागि इन्डियामा तपाईँले खोज्नुभयो भेटिएन, अन्य ठाउँमा जस्तो नेपालमा पनि आउन सकेका हुन्छ नि, तपाईँले कोही पुलिस रिपोर्टहरू त्यस्तो के गर्नुभयो
हजुर। हामीले उता जिल्ला प्रशासन कार्यालयमा गएर भनेको थिएँ।
भनेपछि यहाँ दाङमा भन्नुभएको थियो?
हजुर हजुर। उ गएर रिपोर्ट लेखाएपछि अनि उतातिर यतातिर पत्ता लाग्यो भने हामी तपाईँहरूले खबर दिन्छ, उतातिर पत्ता लाग्यो भने हामीले खबर दिनु होला भनेको उतादेखि।
ए हजुर हजुर।
हजुर।
जस्तो उहाँ चाहिँ तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्थ्यो? गोरखपुर भन्नु?
गोरखपुरको एउटा आजमगढ भन्ने जिल्ला थियो। अनि उहीँ बसी आजमगढको लाटघाट भन्ने गाउँ थियो, गाउँको नाम लाटघाट थियो, वहीँ बस्थ्यौँ हामी।
हजुर। तपाईँहरू चाहिँ के गर्नुहुन्थ्यो त्यहाँ बसेर चाहिँ? के काम गर्नुहुन्थ्यो?
हजुर। हामी वहीँ होटलमा गर्थ्यौँ।
होटलमा काम गर्नुहुन्थ्यो।
हजुर।
होटलमा काम गर्नुहुन्थ्यो। होटलमा काम गर्दा गर्दै चाहिँ तपाईँको दिदीहरूले चाहिँ काम गर्नुहुन्थेन होइन?
नै गर्नुहुन्थेन।
गर्नुहुन्थेन, उहाँहरू चाहिँ घरमै बस्नुहुन्थ्यो, भिनाजुले काम गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
र तपाईँ घर आउँदाखेरि चाहिँ तपाईँको दिदी हुनुहुन्थेन, त्यस पछाडि तपाईँको दिदी हुनुहुन्थेन, तपाईँको भान्जा चाहिँ रोइराख्नु भएको थियो होला।
म हजुर हजुर। त्यही भान्जा रोइरहेको थिएँ। अनि बिस्कुट तिनीहरू ल्याएर भुलाएँ। अनि भुलाइसकेपछि सुताएँ पनि। अनि सुताइकन बिहान उतातिर भेनाको रुममा गएको। त्यहाँपछि त्यहाँ पनि अब दुधहरू ल्याइदिने। 12 बजीसम्म म सुत्नै पान्न थिएँ। हजुर। भान्जा रुवाएको रुवाई गरेर म सुत्नै पान्न थिएँ। 12-1 बजीतिर दुधहरू खिलाइकन भइसकेको दुधहरू खिलाइकन सुताइदिन्थेँ।
अब एउटा आफ्नो सन्तान 3 वर्षको सन्तानलाई छोडेर चाहिँ आफ्नो आमा जान्छ भनेर विश्वास नलाग्न सक्छ, किनभने आफ्नो आमा यो संसारमा छ नि आमा र सन्तानको माया जस्तो ठुलो केही पनि हुँदैन होइन।
हजुर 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 हजुर
तपाईँलाई के लाग्छ तपाईँको दिदी तपाईँको 3 वर्षको भान्जालाई होइन उहाँको छोरालाई छोडेर जानु पछाडि चाहिँ कारण के जस्तो लाग्छ तपाईँलाई? अब त्यहाँबाट तपाईँलाई धेरै कुरा थाहा छ, किनकि तपाईँले प्रत्यक्ष तपाईँ कुरा सबै कुरा हेर्नु भएको छ, तपाईँले के जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् ल।
अनि धेरै म दिदीसँग बस्दिन्थेँ। अनि यतातिर आइसकेपछि आमासँग भनिदिएँ, दिदीले तपाईँको जवानले यसरी पिट्यो, मैले उता पिट्यो, अनि त्यसले मसँग भन्न उताखेरि एकचोटि आमा यहीँ आइसकेपछि आमाहरूले भन्नुभयो, अनि बल्ल थाहा पाएको मैले। अनि त्यो पिच्चेले म घर आउँछु भनेको, अनि घर ल्याउनेको साँझ 8 बजे ल्याउने, अनि तिनीहरू बिहान दिउँसो 1:30 बजीतिर भागेको। अनि त्यो भागिसकेपछि त्यहाँ खोज तलास गरेँ, भेटेनन्। अनि खोज तलास गरेर नभेटेपछि अब एक दुई दिन बाटो हेऱ्यौँ, एक दुई दिनपछि आइगए पनि लैगिन नेपाल गएर ल तिनीहरू दुईतिले छोडिदिउँला भनेको सल्लाह थियो। अनि 7 दिनसम्म बस्दाखेरि तिनीहरूको केही पत्ता भएन। अनि त्यसपछि नेपाल आएको।
त्यसपछि तपाईँले चाहिँ आफ्नो भान्जालाई लिएर तपाईँ सँगसँगै तपाईँको भिनाजु होइन, त्यसपछि नेपाल फर्किनु भयो।
हजुर हजुर हजुर
अनि भिनाजुलाई तपाईँ जब देख्नुभयो, एक प्रकारको भिनाजुको त अब अझै नजिक भनेको आफ्नो छोरा हराएको छ होइन, भिनाजुको अनुहार चाहिँ के कस्तो थियो, व्यवहार चाहिँ कस्तो थियो भन्नु त त्यो बेला चाहिँ?
हजुर हजुर हजुर। अनि त्यति बेला एउटा दाइ थियो, तिनीहरू एकदम रोन थाले। अनि तिनीहरू रोन थालेपछि हाम्रो भेना रोएनन्। अनि तिनीहरूको मनभित्रै अब पीडा हुँदै ठुलो होइन। अनि तिनीहरू रोएनन्। अनि नरोएपछि त्यहाँको पुलिसले पनि यसले भगा भनेर मेरो भेनाले जेलमा पनि हाल्छु भन्ने एकचोटि। अनि अब यसको पनि श्रीमती हराएको छ, यसले के कामले हाल्ने भनेर उहाँको पुलिसले भने। अनि भेनाले छोडिदिएपछि भेनाले कि अधार मार्दा मार्दै कि अनि यतादेखि पानी माग्यो नि उता लिएर जाने, त्यो दिमाग फेल भएको थियो त्यति बेला भन्थ्यो भेनाले पनि। अनि यतातिर कहिले नमक हाल्न बिर्सिने, नुन हाल्न बिर्सिने, कहिले हल्दी हाल्न बिर्सिने, बेसार हजुर बेसार हाल्न बिर्सिने, कहिले चाहिँ के मसला हाल्न बिर्सिने, कहिले चटनी हाल्न बिर्सिने, त्यो गर्थ्यो भन्थ्यो भेनाको त्यसले मालिकले। म त हजुर त्यो भन्थ्यो
भेनाको मालिकले चाहिँ कसलाई, भेनालाई भन्थ्यो?
हजुर।
उहाँहरूलाई।